पैसाको लागि खेल्ने चाहिँ कतिको हुन्छ दाइ?
त्यो पनि भइहाल्छ नि।
जस्तो पैसाको लागि नै खेलेको तपाईँको त्यस्तो फिल्मैसम्म
र कस्तो हुन्छ भन्दाखेरि अलि दिनमा चाहिँ थाहा हुन्छ, गर्दा गर्दै सुटिङ गर्दा गर्दै चाहिँ नि ठ्याक्कै थाहा हुँदैन।
थाहा हुन्छ है,
एटलिस्ट यस्तो छ भन्दाखेरि त मैले त भनौँ न यो कसरी हुन्छ र यसरी त अगाडि जाँदैन भन्ने चाहिँ त्यही भने हाकु भनेको त फेरि त काली नै हो होइन, काली भनेको हाकु हो, किन बेकारमा हाकु भनेर भन्यो।
अगाडि जाँदैन भन्ने।
अब त्यस्तो छ, मैले रियल लाइफमा भेटेँ हाकु काले भनेर हामीले त्यसलाई बोलायौँ, अब मलाई त्यो राम्रो लाग्यो होइन। भनेपछि अनि उसले हो र दाइ अनि धेरै आए भनौँ, धेरै आउँथे फिल्महरू कि तपाईँले यो लुट गरेको उसलाई चेन्ज गरिदिन्छ यसले भन्ने धेरै आए होइन। तर मलाई त्यो कुरामा चाहिँ विश्वास कहिले पनि लागेको थिएन, त्यो त भए भइदियो होइन।
धेरै आए।
अस्ति भर्खर एउटा फिल्म थियो अनि 2-2.5 लाखमा एक त्यस्तो गरेँ। मलाई आफ्नो पनि मनै पर्दैन सिधै भन्दाखेरि होइन। अब कसरी लिइराख्नु भएको छ त्यो चाहिँ छुट्टै कुरा होइन। कदापि मैले भन्दिनँ, हालेछु किन नहाल्नु, भोटमा हालेछु, भोट त हालेछु।
भोट हाल्नुहुन्छ कि हाल्नु भएको छैन अहिलेसम्म? दाइलाई नेपाल भाषामा स्वागत छ दाइ।
Thank you, धन्यवाद।
अलि लामो आज त अलि चाँडो सघाउनु पर्ने, झन् ढिलो भयो ढिलो भयो ढिलो भयो, झन् ढिलोको ढिलै।
ठिक छ, ठिक छ।
सिटामोल तपाईँको आउँदैछ।
हजुर
सिटामोल भनेको तपाईँ करिब करिब सिटामोल आइपुग्दासम्म चाहिँ 45-46वटा फिल्म भइसक्ने स्थिति रहेछ क्या दाइ।
हजुर।
50वटै पुग्न लागेको। 50वटा फिल्म खेल्दाको, झन्डै झन्डै 50वटा फिल्म खेल्दाको अनुभव चाहिँ कस्तो रह्यो समग्रमा दाइको?
मलाई त रमाइलो लाग्यो होइन। मैले पहिलादेखि नै यही गर्छु भनेर सोचेको, यही फिल्डमा छु। त्यसकारण अब मान्छे भनेको उनी त्यस्तै हो, कहिले खुसी हुँदैन होइन। अझ राम्रो केही गर्न पाए हुन्थ्यो भन्ने चाहिँ नि त्यो रहिरहन्छ।
ओहो।
तर त्यतातिर मैले खासै ध्यान दिएको पनि छैन। आफ्नो हातमा जे हुनसक्छ, जे आफूलाई आउँछ काम, त्यो गर्दै जाने हो भन्ने जस्तो छ। र त्यसकारण दुःख सुख त भइहाल्छ। नेपाली फिल्म हो होइन, कन्डिसन्सहरू भनौँ न कस्ता कस्ता थिए भन्ने कुरा सबैलाई थाहा छँदैछ। एकदमै कम बजेटमा गर्नुपर्ने यस्ता खालका चिजहरू हुन्छन् जुन चाहिँ नि ल यस्तो हुन पाए हुन्थ्यो, यस्तो पैसाले कारणले गर्दाखेरि यो सिन पनि अझ अलिकति कम यस्तो भइराखेको हुन्छ होइन। यस्तो भइदिए भए हुन्थ्यो, यो सिन अझ ठुलो ग्रान्ड सोचेको थिएँ मैले भन्ने हुन्छ। त्यो गर्ने बेला पैसाको कारणले गर्दा हुँदैन। अब त्यस्तो दुःखहरू त भइहाल्छ नि, तर त्यही पनि खुसी केमा छु भन्दा एटलिस्ट काम पाइरहेको छु, काम गरिरहेको छु। त्यसकारण त्यो विषयमा चाहिँ नि नराम्रो कुराहरू खासै केही पनि छैन भन्नलाई।
काम पाउनै ठुलो कुरा हो त।
अब यस्तो हो, काम पाउनु ठुलो कुरा भन्दाखेरि पनि जसको सोचै त्यही हुन्छ होइन। तपाईँले यसरी भन्नु न, जसको सोचै छ काम गर्छु भनेर होइन, म फिल्म लाइनमा काम गर्छु होइन, जब कि कति वर्षमा गरेँ होला, 22-23 वर्षमा गरेँ होला कि फर्स्ट फिल्म सानो होइन
फर्स्ट 2007-6 तिर होइन?
हो र होइन, अगाडिका रणभूमि, दाग, पन्छीहरू पनि छन् नि होइन।
ओहो, ए अलि अगाडि पन्छी हो।
अब तिनीहरू भनेको लगभग लगभग आजभन्दा 28 वर्ष भइसक्यो होला, 28-29 वर्ष अगाडिको हो त्यो कुरा होइन।
अह अह
अब त्यो बेलादेखि जे होस् अब काम त्यसपछि केही समय त बिचमा ब्रेक पनि भयो होइन, कति समय फिल्म गर्दिनँ अथवा सक्दिनँ भन्ने जस्तो भयो।
अह
अनि त्यसपछि फेरि थिएटर गइयो, थिएटरमा चाहिँ नि सिकियो, सिकिएपछि त अनि सबैले भन्न थाल्यो तिमी त फिल्ममा जानुपर्ने भन्ने जस्तो कुरा गर्न थालेपछि फेरि म फिल्ममा ल नि त भनेर अनि कागबेनीदेखि फेरि मैले स्टार्ट गरेको थिएँ।
धेरै कलाकारहरू चाहिँ दाइ एकदमै पातलो फिल्म खेल्ने, एकदमै छनौट गरेर खेल्ने। अब समाचारहरू नि कति आइरहेको हुन्छ, कतिपय कलाकारको हातमा चाहिँ कतिवटा स्क्रिप्ट छानिरहेको, कथा सुनिरहेको, पढिरहेको, छलफल गरिरहेको, अनि वर्षमा एउटा खेल्ने। यो चाहिँ तपाईँ चाहिँ रेगुलरली खेलिराख्नु भएको छ। तपाईँको पछिल्लो यो बिचमा पनि फिल्म लगातार जसो रिलिज भइरहेका छन्, अब पनि आउँदैछ। यो के हो, फिल्म धेरै खेलिरहनुको फाइदा र बेफाइदा चाहिँ के हो? फाइदा के हो, बेफाइदा के हो दाइ?
अब फाइदा त अब के भन्नु, आफू खुसी भइराखिन्छ होइन, अरू केही कुनै केही आइडिया छैन अरू केही काममा। जस्तो कि अरू केही पनि काम मेरो आइडिया भइदिएको भए, जस्तो बिजनेसतिर मलाई आइडिया छ भन्यो भने यति महिना म बिजनेसलाई दिन्छु होइन, यति महिना चाहिँ नि छुट्याउँछु यतातिर भन्ने हुन्थ्यो। अब त्यस्तो केही आइडियै भएन अरू केही पनि चिजको के होइन। खाली समयमा यस्तो गरौँ त भने खाली समय भनेकै यही गर्ने हो, खाली समय भनेको फिल्म हेर्ने हो, खाली समय भनेको फिल्म गर्ने हो होइन। अब त्यही नै हो। त्यो भएपछि लाग्छ तर कस्तो हुँदो रहेछ भन्दाखेरि त्यो अब त्यो आफ्नै गल्ती पनि हो त्यसमा होइन, नाइ भन्नै नसक्ने होइन, एकदमै गाह्रो हुने रहेछ त्यो।
कहिलेकाहीँ छानेर खेलौँ भन्ने लाग्दैन तपाईँलाई?
किनभने यस्तो यस्तो कन्डिसन्सहरू आइदिन्छ, अब यस्तो यस्तो साथीहरू, यस्तो यस्तो ग्रुप भनौँ न आफ्नो पहिलेदेखिका यस्ता आइदिन्छन् होइन। अनि तपाईँ चाहिँ नि रेस्ट गरेर बस्ने कति कुरा यस्तो हुन्छ कि म 1-2 महिना चाहिँ नि रेस्ट गरौँ है भनेर भन्दाखेरि त्यो सबैलाई थाहा भइसक्छ कि यो महिनामा अरू काम गर्दैछ भने ठिकै छ, रेस्ट गर्ने मान्छे यहाँ जिन्दगी यहाँ बर्बाद भइरहेको छ फिल्म गर्न नपाएर, तपाईँ रेस्ट गरेर बस्दिने साथी भन्ने जस्तो एउटा छुट्टै एउटा यस्तो पनि हुन्छ होइन। अनि त्यो हेरेर पनि अब होला जस्तो लाग्छ, एउटा फिल्म गरिदिएपछि त होइन उसको राम्रो केही हुन्छ भन्ने जस्तो पनि आफूलाई पनि लाग्छ।
अनि साथीभाइहरू हुन्छन् जसले भनौँ न त्यो दुःखको समयमा चाहिँ नि साथ दिएका हुन्छन् होइन, न ठुलो न केही भयो भने मलाई साथ दिनुपर्छ है, अथवा म भयो भने त्यो यताउति हुन्छ कि कुराहरू।
साथ दिएका हुन्छन् भनेर भनेका हुन्छन् होइन। त्यस्तो गुण तिर्ने कुरा एउटा भयो, साथीभाइको सम्बन्धको कारणले खेल्ने अर्को भयो होइन, तपाईँको फिल्मको ब्यानरको कारणले खेल्ने अर्को भयो, किनभने तपाईँले कबड्डी 2, 4 जस्ता फिल्म अथवा भस्मे डन पशुपतिको साथ खेल्नुभयो, त्यो अलग भयो।
अर्को भयो, अर्को भयो फेरि। यस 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 खेल्नु भएको
र अर्को चौथो चाहिँ पैसाको लागि खेल्ने चाहिँ कतिको हुन्छ?
त्यो पनि भइहाल्छ नि,
जस्तो पैसाको लागि नै खेलेको तपाईँको त्यस्तो फिल्मै सम्भव
त्यस्तो चाहिँ छैन है। पैसाकै लागि भनेर चाहिँ त्यो हुँदैन। अलिकति आश के हुन्छ भन्दाखेरि फिल्मको भन्न सकिँदैन है, कस्तो फिल्मले के गर्छ भन्न सकिँदैन। अरूहरू पनि साथीभाइले पनि मलाई भन्ने यही हो होइन कि फिल्मको भन्न सकिँदैन है, यो हुँदैन त्यो हुँदैन, गर्ने हो, जहाँसम्म भ्याइन्छ गर्ने हो भन्ने जस्तो कुरा गर्छन् होइन। र आफूले पनि त्यसरी फिल्म यो त ग्यारेन्टी फ्लप हुन्छ भनेर चाहिँ नि गरिँदैन। तर कस्तो हुन्छ भन्दाखेरि अलि दिनमा चाहिँ थाहा हुन्छ, गर्दा गर्दै सुटिङ गर्दा गर्दै चाहिँ नि ठ्याक्कै थाहा हुँदैन।
थाहा हुन्छ है
एटलिस्ट यस्तो छ भन्दाखेरि त मैले त भनौँ न यो कसरी हुन्छ र यसरी अगाडि जाँदैन भने मतलब यो सुरुमा तिन दिनदेखि 4 दिनमा लगभग 3-4 दिनमा फिल आफूलाई आउँछ, एउटा खालको भाइब हुन्छ कि के खालको काम भइरहेछ त, कतिको मेहनत के भइरहेछ।
अगाडि जाँदैन भन्ने, सुट गरेको 3 दिन 4 दिनमा थाहा हुन्छ है। गजबको काम भइरहेको छ भनेर त्यस्तो खालको सकारात्मक भाइब्स आएको फिल्म चाहिँ कुन थियो दाइ? 3-4 दिन काम गरे पछाडि तपाईँहरूले अब चाहिँ यसले अब चाहिँ फाँड्छ भनेर भन्ने खालको हुन्छ नि एउटा, किनभने बक्स अफिसको लागि बनाएपछि
साँच्चै भन्दाखेरि त्यस्तो चाहिँ मलाई लागेको छैन है, त्यस्तो चाहिँ नि हुँदैन रहेछ अहिलेसम्म लाइफमै।
अहिलेसम्म पनि।
तपाईँले भने जस्तो चाहिँ मलाई भएन। एक्साइटेड चाहिँ म एकदम हुन्छु होइन, आफ्नो क्यारेक्टरलाई लिएर, फिल्मलाई लिएर होइन, यसले के गर्न सक्छ भन्ने चाहिँ त्यो कता कता भइराख्ने रहेछ कि, किनभने देखिएको छ कस्तो कस्तो फिल्म चाहिँ नि होइन, कस्तो हिट भइदिएको छ, मैले त्यो देखेको छु कि होइन। अनि त्यसपछि त्यो भन्न सकिँदैन है, एउटा आशाको धागो चाहिँ नि जहाँ पनि भइरहेको छ होइन, त्यो चाहिँ नि भइ नै राखेको हुन्छ कि यस्तो अलिकति राम्रो बनाइदियो भने त कुनै कुनै स्क्रिप्ट ठिक ठिकै हुन्छ होइन, यसलाई अलिकति मिहिनेत गरिदिउँ त्यो त दामी नै हुन्छ यार भन्ने जस्तो लाग्छ।
हुन्छ।
तर त्यो कतिपय ठाउँमा हुँदैन, कतिपय ठाउँमा हुन्छ।
जस्तो तपाईँले 3-4 दिन सुट गरिसके पछाडि अब लाग्छ कि यो धेरै परसम्म जाँदैन, यो यसको धेरै लामो यात्रा छैन भन्ने लाग्दा लाग्दै पनि तपाईँले एग्रिमेन्ट त गरिसकेको हुन्छ, खेल्नु त पर्ने हुन्छ नि, त्यो मोटिभेसन कहाँबाट ल्याउनुहुन्छ त्यो लागिसके पछाडि?
छैन। हो हो, त्यसपछि चाहिँ नि अब त्यसपछि चाहिँ कस्तो हुन्छ भनेर भन्दाखेरि अब त्यसलाई कसरी भन्नु, जस्तो कि पानीमा हाम फालेपछि ढपलप टपलप गर्छ नि अलिकति, त्यो गर्छ नि होइन।
पढ्नु नै पर्यो।
अनि लगभग त्यस्तै त्यस्तै स्थिति हो त्यो चाहिँ नि। जब आफूलाई थाहा भइसक्छ यसले वर्क गर्दैन, अनि त्यसपछि पनि आफूलाई कन्भिन्स गर्न चाहिँ नि एउटा गाह्रो, किनभने आफ्नो क्यारेक्टरमा डुब्नुभन्दा बाहेक अर्को उपाय छैन, किनभने आनन्द त्यसमै हुन्छ एउटा होइन।
त्यो के कहाँबाट के ल्याउनुहुन्छ त्यो चाहिँ?
फिल्म जस्तो इन्भाइरोमेन्ट जस्तो राउन्ड छ, अरू सबैलाई अब सपार्दै हिँड्न सकिँदैन होइन। त्यसपछि कोसिस के गरिन्छ भन्दाखेरि खेलेका सिनहरू चाहिँ नि एटलिस्ट राम्रो होस् होइन, आफ्नो सिनहरू यतिवटा सिन छन् मेरो होइन, एटलिस्ट अब म आफूले चाहिँ नि त्यतिमा चाहिँ अझ बेसी मिहिनेत गर्नुपर्छ है, अझ राम्रो काम गर्नुपर्छ।
राम्रो काम दिन्छु आफूले चाहिँ।
मलाई यसले थाहा हुन्छ कि थाहा पाइसकेपछि आफूलाई मनाउन गाह्रो हुन्छ होइन, त्यो कुरा मलाई पहिल्यै थाहा भइसकेको हुन्छ दिमागले, किनभने अगाडि अगाडिका दिनहरूमा म झसङ्ग भएँ कि 2-3 दिनमा सेट मैले किन साइन गरेँ, मैले यस्तो गरेँ, मैले गल्ती गरेँ, बर्बाद भयो भन्ने जस्तो हुन्थ्यो भने, अनि अहिले चाहिँ नि थाहा पाइकन पनि ल ठिक छ, यो आफ्नो ठाउँमा छ, आफ्नो काम बेस्ट कसरी दिने, म को हो र हिट हुन्छ र फ्लप हुन्छ भन्ने एउटा दिमागमा त्यो पनि आइदिन्छ क्या होइन, म को हो र होइन, म त्यस्तो मान्छे छैन, आइडिया भएको मान्छे होइन, त्यस कारण आफ्नो काममा चाहिँ फोकस गरौँ।
ओहो।
सायद यो काम मेरो काम मात्रै राम्रो भयो भने एटलिस्ट अरू काम त म पाउँछु, त्योभन्दा बेसी त अरू केही गर्न सकिँदैन।
सिटामोल चाहिँ हिट हुन्छ कि फ्लप हुन्छ त दाइ?
अब त्यही त मैले अगाडि नै भनेँ नि होइन, त्यो भन्न सकिँदैन। तर यो चाहिँ नि के कुरा भन्दाखेरि 2 वर्ष पनि होइन, लकडाउनको बेलामा हामीले साइन गरेको यो चलचित्र हो कि।
सिटामोल
लकडाउन भनेपछि कति वर्ष पनि भयो होइन, वर्ष भयो।
भनेको 4-5 वर्षै भयो।
अनि त्यो समयमा हामीले साइन गरेको थियौँ। त्यो समयमा पनि साइन गर्दाखेरि पनि यो होइन कि मैले धेरै पैसा पाएर मैले ऊ गरेर त्यस्तो ऊ गरेको होइन होइन। किनभने अब जस्तो प्रदीप पनि थियो मेरो नजिकको साथी, पहिलादेखि नै हामी काम गरिराखेको होइन, भारद्वाज होइन।
के भएर साइन गर्नुभयो त? भारद्वाज।
अनि उसले पनि होइन यसलाई चाहिँ के गर्नुपर्छ, यो भाइलाई चाहिँ हामीले केही होइन हेल्प गर्नुपर्छ, राम्रो हुन्छ भनेर चाहिँ उसले मलाई बेला बेला बेलामा भनिराखेको थियो होइन। ल ठिकै छ, अब अहिलेको रूपमा धेरै पैसा नभए पनि राम्रो भयो भने आउँछ भन्ने हिसाबमै पनि मैले त्यो गरेको। अलिकति पैसा थोरै त्यो बेला अब कति पो हुन्थ्यो र होइन। अब त्यसरी चाहिँ नि गरेको फिल्म हो यो होइन, जसमा चाहिँ नि ठाउँ ठाउँमा भनौँ न अब पढ्दाखेरि पनि फिल हुन्छ नि त, ओहो यो ठाउँमा चाहिँ छुने छ है, अनि यो अर्को ठाउँमा पनि यो राम्रो सिचुएसन छ है, अनि बाउ छोराको एउटा राम्रो एउटा देखाउने ठाउँ मैले पाइराखेको छु भन्ने जस्तो मलाई पनि त्यो लाग्यो। र मेरो विचारमा जहाँसम्म लाग्छ फेरि यो पूर्णबहादुरको सारङ्गी यस्तो खालको फिल्मले अझ बेसी मान्छेहरूलाई अहिले आकर्षित गरिरहेको अवस्था छ।
गरिरहेको अवस्था।
नेपाली टिपिकल कथाहरू अझ राम्रो चलिरहेको छन् र त्यो समयमा दुःखको कथा छ त्यसमा होइन, अनि एउटा परिवारको कथा छ, एउटा भनौँ न श्रीमती होइन श्रीमान, त्यसपछि छोराको कथा छ, समाजको कथा छ, देशको कथा छ त्यसमा। अनि त्यो भएको हुनाले पनि मलाई ल यो फिल्म चाहिँ नि गर्नुपर्छ। तर त्यही बेला कुरा भएको थियो कि तुरुन्त गरिहाल्ने होइन, केही समय चाहिँ लाग्छ है भन्ने हिसाबमा गर्दा गर्दा यति वर्ष।
अब चाहिँ रिलिज हुने अन्तिम तयारीमा अवस्थामा छ, यही 23 गतेबाट रिलिज हुँदैछ, दर्शक समक्ष जाँदैछ।
हजुर हजुर।
तपाईँको छैटौँ इन्द्रियले चाहिँ के भन्छ? यो फिल्मलाई दर्शकले रुचाउनु पर्ने कारण के हो अनि नरुचाउनु पर्ने कारण के हो? त्यस्तो तपाईँले आफ्नो त समीक्षा गर्नु भएको छ नि त। तपाईँले त्यो सुटिङको 3 दिनमै स्क्रिप्ट पढ्दामै पनि तपाईँले यो कुनै सिर्जनाको कुनै सिनेमाको भविष्यबारे एक खालको आङ्कलन त हुन्छ नि त, त्यो तपाईँको अनुभवले पनि गर्ने भयो। अब चाहिँ यो फिल्म छैटौँ इन्द्रियले तपाईँलाई के भन्छ यो फिल्मको भविष्यबारे चाहिँ?
अब मैले तपाईँलाई पहिले भनिहालेँ होइन, अहिले समय अनुसारले चाहिँ नि मैले यो फिल्म अझ राम्रो भयो भन्ने जस्तो लाग्छ, किनभने त्यो त्यही पूर्णबहादुरको सारङ्गीले जसरी गर्यो त्यो हिसाबले पनि यस्तो खालको सिचुएसन्सहरू, यस्तो खालको कथाहरू दर्शकहरूले अहिले मन पराएको भन्नु बुझियो नि त त्यसले गर्दा होइन।
पूर्ण सारङ्गे।
अनि त्यो भएपछि पनि अब कथा त हामीले पहिल्यै साइन गरिसकेको हो, त्यो बेला नै छुन्छ भन्ने नै लागेरै मैले साइन गरेको होइन। र फिल्म हिट भयो भने पैसा पाइन्छ हाम्रो भन्ने हिसाब हो नि त, राम्रो राम्रो पैसा चाहिँ हामीले पाइन्छ भन्ने हिसाब हो। अनि त्यो भएपछि ल फिल्म हिट हुन्छ, त्यो त अब हरेकमा भनौँ न एक खालको भइ नै हाल्छ हाम्रो होइन।
भन्नाले तपाईँ सेयरमा भनेको तपाईँ सेयरमै हुनुहुन्छ यो फिल्ममा कति पर्सेन्ट कस्तो सेयरमा हो?
कुनै
किनभने त
त्यसरी त अब छैन, जे होस् एक खालको फिल्म हिट भयो भने हामीले गर्ने भन्ने कुरा चाहिँ नि विश्वासको, किनभने हामी त्यो बेला पनि हामीले त्यसरी नै कुरा गरेको थियौँ। प्रदीप एकदम नजिकको साथी भएको हुनाले ल मैले पनि यसमा केही गर्दैछु होइन, उसले आफैले भने फर्स्ट टाइम मैले चाहिँ तिमीलाई भनेको अनि यो फिल्ममा चाहिँ नि केही गरौँ, मैले पनि गर्दैछु, मेरो पनि केही छ यसमा, त्यस कारण गर्दै भनेपछि हाम्रो चाहिँ नि त्यो सम्बन्ध त्यस्तो थियो होइन, त्यो छ अहिले पनि।
तपाईँको म्युचुअल अन्डरस्ट्यान्डिङमा प्रफिट सेयरिङ पनि छ।
यो त छ, राम्रो भयो भने त पक्कै उहाँहरूले त त्यतिकै पनि दिइहाल्नुहुन्छ, नसेयर भयो भने दिनुहुन्छ, त्यस्तो खालको मान्छे उहाँहरू हुनुहुन्न होइन।
हजुर।
तर भनौँ न एउटा राम्रो के गर्छ भन्ने हो, तर अब हिट फ्लप म अहिले भनिदिन्छु, फेरि पछि फेरि तपाईँले त हिट भन्नुभएको थियो अथवा तपाईँले त फ्लप भन्नुभएको थियो भन्ने हुन्छ होइन। त्यसरी त मैले कसरी भन्न सक्नु। तर भनौँ न दर्शकहरूले रुचाउने समयमै यो फिल्म चाहिँ ठ्याक्क आएको छ अहिले, अनि जसमा चाहिँ नि भनौँ न सबै कुराहरू छन् जस्तो लाग्छ, इन्टरटेनमेन्टदेखि लिएर होइन। पऱ्यो जस्तो लाग्छ।
तपाईँले यसो तपाईँसँग यसरी कुरा गरिरहँदाखेरि चाहिँ मेरो दिमागमा चाहिँ त्यो 13 वर्ष अगाडिको लुट आइरहन्छ सधैँभरि। सौगात मल्ल सम्झ्यो कि लुट, अनि हाकुकाले, अनि दिमाग लगा पासा दिमाग भन्ने संवाद मेरो दिमागमा सधैँभरि आइरहन्छ। अहिले तपाईँले 13 वर्ष पछाडि लुटलाई सम्झिँदाखेरि तपाईँ मात्रै नभएर तपाईँ, दयाहाङ, निश्चल बस्नेत सबैलाई नेपाली चलचित्रको मूलधारमा स्थापित गरेको चलचित्र हो त्यो, मलाई लाग्छ है त्यस्तो। तपाईँहरूलाई त के लाग्छ? अहिले सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ त्यो लुटलाई, त्यस बेलाको लुटलाई?
त्यही त, अब त्यो बेला पनि यसरी सोचेको थिएन होइन, सिम्पल रूपमा गरी होइन, कम बजेट कम उसमा एकदमै होइन, सायद कति भनौँ एकदम कममा, अब त्यो बेला त के भन्नु होइन, कति 13 वर्ष अगाडिको कुरा हो। अनि त्यसरी सिम्पल हुँदै अनि त्यसपछि यसले वर्क गर्ला र भन्ने जस्तो टाइपमा होइन, अनि त्यसपछि गर्ला र भन्ने जस्तो गर्दै यताउति गर्दै बिस्तारै बस्दै होइन, त्यसमा चाहिँ नि अब राम्रो चाहिँ समय पाएँ भनौँ, सबभन्दा धेरै समय मैले दिएको समय होला त्यसैले भनौँ न 2-3 महिना।
है चलचित्र त्यसैलाई किन तपाईँले त्यो
अब पछाडि फिल्म पनि थिएन, यहाँबाट छोडेर अर्को फिल्ममा जानु पनि छैन, अनि त्यो नभएपछि त म पुरै खाली त हुने।
अनि फेरि एकदमै फरक खालको कथाहरूको परीक्षण भइरहेको समय थियो नि त त्यो।
फरक चाहिँ नि लाग्यो मलाई त्यतिकै पनि, एकदम फरक थियो होइन। र निश्चलसँग अब त्यो कुरा हुँदाखेरि कति मेरो विचारमा मैले पढेको 3-4 पेज जस्तो मात्रै, 3-4 पेजको थियो, त्यस्तै 4-5 पेजको थियो कि यस्तै थियो। अनि त्यो हेर्दाखेरि अब यसमा काम गर्ने हो भन्ने कुरा थियो होइन। अनि मलाई त अब काम आउनु नै ठुलो कुरो थियो, मैले भनिहालेँ होइन, मलाई काम आएपछि आफू खुसी हुने आनन्द, अब भनौँ न सोचेको कुरा पाइयो भने जस्तो होइन।
है
जुन फिल्म आए पनि सायद मलाई आएको फिल्म चाहिँ नि मैले त्यो बेला कुनै नाइ भनिनँ होला जस्तो लाग्छ है मलाई चाहिँ।
है
जुन फिल्म आयो त्यही फिल्म मैले
साइन गर्नुभयो, कामको जरुरत थियो तपाईँलाई
गर्ने हो, कामको जरुरत थियो। अनि त्यो आउँदाखेरि पनि त्यस्तो एक्साइटेड पनि थिएन, ल एउटा नयाँ केटा आएछ अब गर्ने हो भन्ने मात्रै हो, सिम्पल सिम्पल एउटा भाइ आएछ अब गर्ने हो भन्ने जस्तो थियो।
है।
अनि त्यसरी नै गर्दै गइयो,
कथा सुन्दाखेरि तपाईँलाई कस्तो लागेको
रमाइलो थियो। एउटा सानो उसले त्योभन्दा पहिला पनि यो लुटकै विषयमा लिएर मेरो विचारमा 10-15 मिनटकै कति मिनटको सर्ट मुभी एउटा उसले बनाएको थियो।
थियो? ए हजुर।
उसले मैले सोधेको थिएँ कि कसरी गर्छौ त, तिमीलाई के कहाँबाट आइडिया छ त यो बनाउने होइन, तिमीले के गरेका छौ त, के बनाएको छौ पहिला भनेर भन्दाखेरि त्यस्तो केही छैन नै भन्यो उसले मलाई, मसँग केही छैन दाइ नै भनेको थियो जस्तो लाग्छ।
अँ,
अनि म चाहिँ नि ल एउटा केही हेर्न पाए हुन्थ्यो उसको, ताकि मलाई अझ कन्फिडेन्स हुन्थ्यो होइन, त्यतिकै होइन, त्यतिकै पनि मलाई गर्नै थियो, तर पनि हुन्छ नि त एउटा आफ्नो तर्फबाट अझ ढुक्क हुन, के खालको बनाउने रहेछ यसले भनेर के हेर्न पायो हुन्थ्यो।
अँ, अँ,
अनि बिहा सिहाको कतैको केहीमा मोबाइलमा कतै के खिचेछ त्यस्तो त केही छैन दाइ, एउटा सर्ट मुभी छ। पछि उसले भन्यो एउटा सर्ट मुभी छ दाइ, बरु त्यही हेर्नु न कस्तो लाग्छ दाइलाई भन्नु।
अँ,
यो सिम्पल थियो, एउटै कोठामा उसले एउटै जस्तो कोठामा सेटिङ गरेर यस्तो बनाए जस्तो लाग्छ मलाई के के। अनि त्यो खासै हेर्दाखेरि चाहिँ त्यस्तो थिएन होइन, अब त्यस्तो थिएन कि खतरा कि मेरो दिमागले चाहिँ भ्याएन त्यो, अनि त्यस्तो राम्रो लागेन, ठिकै थियो, कोसिस देखिन्थ्यो कि अब त्यही छ भनेर देखायो।
अँ, अँ,
अब त्यही थियो, अब मलाई त्यो राम्रो भए पनि गर्न थियो, नराम्रो भए पनि गर्न थियो।
अँ, ओहो,
अनि त्यसपछि उसले म गर्दै गएँ, त्यसपछि मलाई उसले अझ खोज्दै गयो, त्यसपछि त बल्ल सुरुवात भयो नि त हाम्रो होइन खोज्ने।
अँ, ए ओके,
त्यसपछि उसले यस्तो गरौँ भने मैले होइन हाकु यस्तो हाकु नाम राखौँ होइन, होइन अनि काले थियो पहिला होइन, त्यसपछि कालेलाई त्यसपछि मैले हाकु नाममा गरौँ त भन्ने कुरा भयो।
अँ, अँ, अँ,
अनि हाकु भएपछि त अब फेरि नेवार हो, अनि त्यसपछि त्यो हाकु भन्ने एउटा हाकु यो चिज चाहिँ नि मलाई एकदम मन परेको थियो कि धेरै वर्ष अगाडि नै, अनि कसरी कहाँ हाल्ने भन्ने थाहा थिएन, यतिकै थियो।
अँ, अँ, त्यहाँ ठ्याक्कै आइपुग्यो।
त्यसपछि उसले काले भनेर राखेपछि काले भनेपछि त ल ठिकै छ, तर अब काले त मलाई पनि फेरि काले उसलाई पनि भन्नु किन काले राखेको भन्दाखेरि मलाई दाइ पहिलेदेखि काले भन्थे, त्यही भएर मैले काले नाम राखिदिएँ भनेर भन्थ्यो उसले होइन।
अँ,
अनि मलाई पनि अब अरू पनि त्यसमा थियो उसको सोच, अनि मलाई पनि पहिला काले नै भन्ने घरमा होइन, त्यस्तै मेरो साथीभाइहरू पनि काले भन्ने, मलाई त्यो ठिक ठिक लागेको थियो। तर अझ मलाई के होस् कि भन्ने जस्तो कि काले मात्रै अझ के के पुगेन जस्तो दिमागमा होइन।
तैँले हाकु थपिदिनु भयो।
मैले चाहिँ नि अब हाकु पहिल्यै देखाएको थिएँ एक ठाउँमा होइन, भेट्न गएको थिएँ, अनि त्यो भेटिसकेपछि चाहिँ नि अनि उसलाई मैले भनेँ होइन हाकु, अनि त्यो उसले चाहिँ त्यही भन्यो हाकु भनेको त फेरि त काली नै हो होइन, काले भनेको हाकु हो, किन बेकारमा हाकु भनेर भन्यो। अब त्यस्तो छ, मैले रियल लाइफमा भेटेँ हाकु काले भनेर हामीले त्यसलाई बोलायौँ, अब मलाई त्यो राम्रो लाग्यो होइन भनेपछि अनि उसले हो र दाइ भनेर त्यो भनेपछि त उसले पनि ल त्यस्तै नामले बोलाउँछन् भन्दाखेरि ल ठिक छ भनेर उसले हाकु काले नै नाम गरिदियो।
तपाईँले त्यो हाकु काले नै निर्वाह गर्नुभयो।
अनि त्यो भएपछि बल्ल अनि मलाई अझ फिल भयो कि ल सेट हाकु काले, हाकु भनेपछि त फेरि नेवारी पनि अब थप्नु पऱ्यो भनेर पछि मेरो आइडियामा आयो कि म त नाम मात्रै हाकु राखिदिन्छु भनेर सोचेँ।
है ए ओके,
हाकु भने के हो त भन्दाखेरि नेवारीमा होइन काले, अब नेवारी हाकु नाम राख्नुको मतलब म कुन अर्को हुनै भएन, अब त नेवार नै गर्नु पऱ्यो।
नेवारै भयो भने अब नेवारी लभर्स थपिदिनु भयो।
त्यसपछि अब मेरो दिमागमा आयो कि अब मजा आयो कि अब टोनै फरक भयो भने बल्ल मजा आयो यो मान्छेको, किनभने नेपालमा मलाई चाहिँ पहिल्यैदेखि त्यस्तो लाग्ने कि विदेशी फिल्महरू हेर्दाखेरि होइन सबैको फरक फरक ल्याङ्ग्वेज एउटै ठाउँमा बसे पनि अमेरिकनहरू होइन, त्यसपछि अरूको फरक फरक आउने कि टोन कि
हो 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 अब त्यो त्यहाँको चाहिँ ब्ल्याकहरूको आफ्नै टोन छ होइन।
यस यस अफकोर्स। अनि त्यो चाहिँ मलाई राम्रो लाग्ने होइन। यतातिर चाहिँ फेरि नेपाली टिपिकल सिम्पल खालको नेपालीमै काम चलिरहेको समय थियो कि होइन।
हो हो हो
अनि त्यो भएपछि मलाई किन यस्तो आउँदैन, मलाई चाहिँ फेरि फरक फरक गर्न मन लाग्ने, यो भनौँ न नेवारी, त्यसपछि अरू भाषा पनि जसो मधेसकै भाषा जुन मैले पछि फिल्महरूमा गरेको छु, मेरो आफ्नै ठाउँको भाषा भनौँ लोभ लाग्दो लाग्छ क्या डिफ्रेन्ट त्यो ऊहरू अनि फिल्ममा त्यसरी आउनुपर्छ भन्ने मेरो सोच थियो। धन्न उसले चाहिँ नि त्यो मानेर मलाई एकदम खुसी लागेको थियो कि, नत्र भए म अलिकति दुःखी नै हुन्थेँ।
है। 2012मा आएको, 68 सालमा आएको लुट पछाडि तपाईँले यति धेरै चलचित्रहरू गर्नुभयो, तर अहिले पनि तपाईँलाई दर्शकले चाहिँ हाकु काले भनेरै बढी प्रेम गर्छन्। त्यति धेरै चलचित्रमा गरेका पात्रहरू के भयो त तपाईँका?
त्यो चाहिँ नि अब कस्तो हुन्छ भन्दाखेरि मलाई पनि कस्तो लाग्छ भने मेरो मनपर्ने एक्टरहरू कति एक्टरहरूको चाहिँ नि लगभग सबै याद हुँदैन कि होइन, तिनीहरूको पनि एक दुइटै याद हुन्छ। मलाई नेपालकै याद हुने के अरे राते काइँला भन्ने होइन होइन अब उहाँको चाहिँ मलाई त्यही याद हुन्छ होइन।
सुनिल थापाको।
अरू चाहिँ नि अब कति होला फिल्म खेल्नुभयो होला, सायद 200-300 फिल्म खेल्नुभयो होला होइन, भनौँ त्यस्तो छ होइन। तर आफ्नो कोसिस चाहिँ नि होइन जहिले पनि रहिरहन्छ। म यो रूपमा लिन्न कि यसले चाहिँ चेन्ज गर्नुपर्छ। अनि धेरै आए भनौँ, धेरै आउँथे फिल्महरू कि तपाईँले यो लुट गरेको उसलाई चेन्ज गरिदिन्छ यसले भन्ने धेरै आए होइन। तर मलाई त्यो कुरामा चाहिँ विश्वास कहिले पनि लागेको थिएन, त्यो त भएकै हो होइन भनेर मैले त्यो अब मलाई मान्छेको हुन्छ नि त दाइ तपाईँ यो त्यो हाकु काले भन्दा अगाडि मलाई थाहा हुन्छ होइन।
धेरै आए। किन?
अब त्यो दिनहरू उहाँहरूले भन्छ, कसैलाई लाग्न पनि सक्ला त्यतिकै, कसैले गफ दिएको होला होइन, फिल्म नगर्ला भन्ने अलिकति हौसला दिउँ भनेर। अनि तर मलाई आफूलाई चाहिँ थाहा हुन्छ त्यसरी मेटिने कुरा हुँदैन जस्तो लाग्छ मलाई होइन। त्यो त यथावत भइ नै रहेको छ, अर्को गरे पनि मैले त्यो चाहिँ नि रहन्छ जस्तो लाग्छ होइन। र गर्ने कुरामा चाहिँ नि आफूले अब त्यही हो भनौँ न, एक्टरले गरेर मात्रै हुने कुरा होइन होइन। यसमा भन्न हामीलाई भन्न चाहिँ नि यो सजिलो छ क्या, मैले गर्दा होइन होइन भनौँ न, जो हामी सबैको कोसिस गरेको हो भन्ने कुरा हो, तर लेखाइ त्यस्तो हुनु पऱ्यो होइन।
डाइरेक्टर, पटकथाकार होइन?
अनि यो चाहिँ नि अब त्यो टर्निङ एउटा चिजै त्यो पोइन्ट लिएर आएको फिल्म होइन, त्यस्तो चाहिँ नि प्रत्येक वर्ष वर्षमा त्यस्तो हुँदैन होइन। के नत्र भए त के को टर्निङ पोइन्ट के को ऊ होइन, त्यो हुँदैन है, कति वर्षमा हुने कुरा हो होइन।
अनि जहाँसम्म लाग्छ आफ्नो तर्फबाट कोसिस गरिन्छ। मैले अहिले पनि त्यही कोसिस नै गरिरहेको छु कि हरेकमा फरक गरौँ, हरेकमा अलिकति डिफ्रेन्ट स्वाद दिउँ होइन। अनि दर्शकहरूलाई त्यो अब त्यही हो, राम्रो जुरेको छैन भनेर भन्छु म होइन।
जस्तो त्यो दर्शकलाई हाकु जस्तो पात्रहरू, अरू पात्रहरू तपाईँबाट सिर्जना नहुनुमा चाहिँ डाइरेक्टर राइटरहरू कतिको कमजोरी छ?
अब त्यो छ नै भन्छु होइन, किनभने सबैलाई थाहा भएको कुरा हो कि हाम्रो सबैभन्दा कमजोरी पक्ष नै अगाडिदेखि नै सुरु हुन्छ, स्क्रिन प्लेदेखि नै सुरु हुन्छ होइन। कथावस्तु त कथा त ठिकै होला भन्छु म होइन, त्यस्तै हो, तर स्क्रिन प्ले चाहिँ हाम्रो एकदमै कमजोर हुन्छ। अझ पनि हामी त्यो कुरामा तयार भइ हामी के अब यो त संसारकै लागि गाह्रो काम हो एउटा स्क्रिन प्ले राम्रो बनेर आउनु होइन। अनि त्यो चाहिँ एउटा गाह्रो काम हो र त्यसमा झन् हामी अब अझ कम मिहिनेत गरिरहेछौँ कि होइन। तपाईँले बुझ्नुभयो नि, सबैभन्दा गाह्रो काम त्यो हो, त्यसमै हामीसँग समय छैन अझ होइन।
समय छैन।
लगभग 3-4 महिनामा लेखिहालौँ भन्ने यो मैले अगाडि पनि भनिराखेको हुन्छु होइन।
अनि कलाकारले चाहिँ अब 50-60 लाख लेखेको समाचार आउँछ, राइटर चाहिँ 1.5 लाखमा खोजे पछाडि कस्तो भेटिन्छ त राइटर, होइन?
अनि हजुर त्यही भनेको त्यो कुराहरू यस्तो हो। अब राम्रो राइटरहरूले अहिले पनि तपाईँले अब खोइ मैले 15 लाख होइन 16 लाख 17 लाख लेखेको होइन लिएको केही मैले देखिरहेको छु होइन,
केही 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 सुनिन्छ पनि होइन, जस्तो उपेन्द्र सुब्बाकै कुरा गर्दाखेरि पनि
सुनिन्छ। अनि अब त्यो पनि सुनिन्छ। आफूलाई चाहिँ नि अब त्यो जहिले पनि भनौँ न एउटा लागिराख्ने चाहिँ नि स्क्रिन प्ले नै जहिले पनि सुटिङ गर्दाखेरि होइन तयार छैन र हामी जानुपर्ने स्थिति देखेको छु कि होइन। हामी यतिमा जाने भनेपछि त्यतिमा यदि तयार भएन भने हामी नजाने भन्ने कुरा चाहिँ कहिले पनि सुनेको छैन। त्यो चाहिँ नि खुसीको कुरा हुन्थ्यो होइन।
है, बरु गएर सुटिङमै गएर लेख्दै सुटिङ गरौँला भन्ने चाहिँ सुन्ने हो है।
छ होइन। त्यो चाहिँ नि अब कस्तो हुन्छ भन्दाखेरि सबैले पैसा लिइसकेका हुन्छन् होइन, उतातिर ब्याजको कुरा पनि होला, कसले कति लिइसकेको त्यो बढ्ने होला होइन। अनि सबैले पैसा फिर्ता गर्ने कुरा आउँदैन होइन, हिम्मत हार्ने कुरा आउँदैन, हामी नेपाली अगाडि बढ्नै पर्छ भन्ने टाइपको एउटा आउँछ होला होइन। अनि त्यो भएपछि चाहिँ नि अलिकति आफूलाई चाहिँ नि खिन्न चाहिँ नि हुन्छ कि ल अब ल मेन कुरा नै तयार छैन, त्यही पनि हामी भगवान्को हे भगवान् बचाऊ हामीलाई भनेर हामी हिँड्नुपर्ने हुन्छ कि होइन। अनि कतिपय समयमा चाहिँ नि हामी त्यहीँ तपाईँले भने जस्तै अलिअलि त हो नि, त्यसमा त्यहीँ गएपछि त हामी सबैजना भइहाल्छौँ। त्यसरी चाहिँ नि खासमा अब हुँदैन होला जस्तो लाग्छ मलाई चाहिँ नि होइन।
है। बजारमा फेरि अहिले चाहिँ कसले बढी पारिश्रमिक लिने भनेर होडबाजी देखिन्छ होइन, कसले 61 लाख लियो, कसले 60 लाख, कसले 50 लाख लिएर राज्यलाई कर तिर्यो।
हजुर।
यी चिजहरू हेर्दा तपाईँलाई कस्तो लाग्छ? यी पारिश्रमिक कसले बढी लिने भन्ने खालको दौड, यी मिडियाबाजी त आफूलाई चाहिँ कस्तो लाग्छ?
अब एक्टरहरूले धेरै पैसा पाउनु होइन जबरजस्ती कसैले लिन्न भन्ने कुरा हो होइन। मजाले दिन तयार छन् भनेपछि के सोचेरै दिएको हुन्छ होइन। मलाई जस्तो लाग्छ है, त्यतिकै कसैले दिन्नन्, यसबाट यति आउँछ, यहाँबाट यति आउँछ, त्यहाँबाट त्यति आउला, यसलाई चाहिँ नि यति दिन ठिक छ भनेरै दिने हो। सबैले त्यति दिन्नन् फेरि होइन। अब कति फरक फरक छ नि त होइन। यहाँ हेर्ने हो भने तपाईँको कति होला र के भन्नु अब कति कमदेखि कति माथि होला होइन। त्यो तपाईँले भने जस्तै 60-70 त्यो पनि हो कि त्योभन्दा बेसी पनि हुनसक्छ होला होइन, होइन त्योभन्दा है भनौँ न त्यो कुराहरू छ। तर जसले दिन तयार छ होइन, फिल्म चाहिँ राम्रो बन्नु पऱ्यो भन्ने कुरा मात्रै मेन एउटा उद्देश्य हुनुपर्छ जस्तो लाग्छ। राम्रो फिल्म बनेर राम्रो पैसा भयो भने तर यो ठिक छ। अब नेपाली ऊ चलिरहेछ, त्यत्रो मान्छेले काम पाइरहेछन् होइन, यत्रो फिल्म बनिरहेछ गरे यो वर्ष होइन, कति फिल्म फ्लप हुनेवाला छन् होइन, तर आउँदैनन्।
फेरि प्रड्युसर फर्केर आउँदैनन् पनि, फेरि तर नयाँ आएको आएकै छ।
तर
यो फिल्ममा के छ त? यो फिल्म क्षेत्रमा के छ खासमा?
ठिक छ भनेपछि अब त त्यो सबैहरू फिल्मको लेखाजोखा त होला नि त, जस्तो सबैभन्दा धेरै यो वर्ष होला होइन, जस्तो भने जस्तो लागेको थियो कति हो होइन, धेरै छ।
यो वर्ष
जस त्यो चाहिँ नि हामीले सोचेको भन्दा धेरै हो भन्ने मान्छेको यति चाहिँ त हुँदैन यसरी भन्ने छ। तर त्यो फिल्म त आएरै छाड्छ नि त, आउँछ, आएपछि त लेखाजोखा त होला नि, कति फिल्मले कमायो कति फिल्म, यसको चाहिँ नि आउन आवश्यक छ कि दर्शकहरूले देख्न पाउनु पऱ्यो कि यतिवटा फिल्म बने ठ्याक्कै यति घाटा भयो यो हाम्रो उसलाई होइन, यति चाहिँ नि फाइदा भयो अथवा यति घाटामा छौँ भनेपछि क्लियर त्यो देखाएपछि त सायद त्यसपछि त दर्शक अझ ऊ होला, अझ कम होला।
तर यो यत्रो धेरै घाटामा हुँदा हुँदै पनि प्रड्युसरहरू आउने क्रम निरन्तर, जस्तो ट्रेन स्टेसन जस्तो हाम्रो चलचित्र क्षेत्र चाहिँ होइन, त्यो किन?
आशाको किरण आशाको देखिन्छ नि त। एउटा फिल्म आउँछ जस्तो अलिकति खुम्चिराखेको हुन्छ, त्यसपछि एउटा फिल्म आउँछ जस्तो पूर्णबहादुरको सारङ्गी आयो, यसरी हेर्छन्, ओहो ल है अब लाग्नुपर्छ भन्यो होइन, अनि लाग्छन्। कति मान्छेहरू, कुनै मान्छे सफल हुन्छन् होला, कति सफल हुँदैनन्, फेरि सफल त सबै कहाँ हुन्छन् र होइन, धेरै मान्छेहरू धेरै उसमा, अनि त्यो हुन्छ जस्तो लाग्छ। त्यसमा अब भन्ने कुरै छैन जस्तो लाग्छ, के भन्नु।
तपाईँ चाहिँ पारिश्रमिक लिने सन्दर्भमा चाहिँ तपाईँ पनि एकदमै धेरै म्यासिभली चलचित्रहरू गरिरहेको कारणले पारिश्रमिक लिने सन्दर्भमा चाहिँ तपाईँ प्रड्युसरले जति दियो त्यति लिनुहुन्छ कि
त्यस्तो त कसरी हुन्छ र, नत्र भए त कसले चाहिँ दिन चाहन्छ त भनौँ न, त्यसरी त कहिले पनि हुँदैन होला।
कसरी लिनुहुन्छ तपाईँ पारिश्रमिक?
फर्स्टको दिनमा चाहिँ त्यस्तो थियो, जस्तो कि कागबेनीमा जति दिनुहोस् नदिनुहोस् पैसा होइन, जति दिनुहोस्, म त एकदम खुसी भएको थिएँ कि मैले यो कुरा भनिहाल्छु। यस्तै 40 त्यो चाहिँ नि त्यो बेला मैले 40बाट 35 यस्तै कति थियो जस्तो लाग्छ होइन, यस्तै यस्तै थियो कि ठ्याक्कै मैले बिर्सेँ, जस्तो धेरै भए पनि 5को फरक होला, मैले बिर्सेँ होइन।
कति लिनुभएको थियो कागबेनीमा तपाईँले पारिश्रमिक? 35,000।
अनि त्यो भएको थियो। तर चाहिँ नि नकिम दाइले चाहिँ नि फेरि मसँग पछि कुरा गरेर चाहिँ कति पाउँदैछ, मैले यति पाएँ भनेर भन्दाखेरि ल एक 5 तिमीलाई थपेर मैले दिएँ भनेर चाहिँ नि भन्नुभएको थियो।
5,000।
5,000 चाहिँ नि त्यो चाहिँ नि मेरो लागि भनौँ न मैले कल्पनै गरेको थिएन कि होइन, त्यति नै मलाई धेरै भइरहेको थियो होइन।
ओहो।
जति पाउने मलाई त फ्रीमै कतिमा गर्छ भन्ने प्रडक्सन म्यानेजर हाम्रो दाइसँग कुरा भएको थियो होइन, उहाँले चाहिँ नि भन्दाखेरि यति भन्नुभयो, यति दिने भएको छ भन्दाखेरि मलाई एक शब्द पनि थिएन नि, म त त्यतिकै म न। अनि मैले सोचिरहेको थिएँ हुन्छ नि भनेर भन्नुभयो, हुन्छ अरे। म त के हुन्छ भन्नु, अब यो नदिए पनि 1 रुपियाँ नदिए पनि 1 रुपियाँ तिर्न चाहिँ नि म तयार थिइनँ। तपाईँले बुझ्नुभयो भने पहिल्यैदेखि मेरो सोचाइ के थियो भन्दाखेरि जबसम्म तैँले पैसा तिर्दैनस् फिल्म खेल्न पाउँदैनस् है भन्ने मैले सुनिसकेको थिएँ। अनि मैले त्यही बेला भनिसकेको थिएँ यति मिहिनेत गर्छु, यति मिहिनेत गर्छु, म 1 रुपियाँ पनि तिर्दैन, तर नलिएर चाहिँ नि म खेल्न सक्छु।
पैसा तिरेर चाहिँ फिल्म खेल्दिनँ।
पहिलो काम त्यस्तो काम थियो नि त होइन। अनि त्यो भएको हुनाले म तयार थिएँ त्यसमा।
अहिले चाहिँ कसरी तपाईँको पारिश्रमिकको निर्धारण, आफ्नो पारिश्रमिक कसरी गर्नु?
अहिले चाहिँ नि यसरी चाहिँ नि मैले कहिले थाहा पाएको थाहा छैन कि
जस्तो तपाईँले चाहिँ टिम हेर्ने अनि सम्बन्ध हेर्ने, साथीभाइ हेर्ने कुरा अलग भयो, त्यो हेरेर चलचित्र खेल्ने कुरा, किनभने त्यो त भावना जोडिएको कुरामा त त्यो मूल्य, पैसाको मूल्य नै रहेन।
हजुर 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 भएन भएन।
तर तपाईँले व्यावहारिक हिसाबले यो फिल्म चाहिँ मैले व्यावसायिक हिसाबले खेल्नै पर्छ भन्ने लागेको खण्डमा चाहिँ कसरी तपाईँ आफ्नो पारिश्रमिकको निर्धारण गर्नुहुन्छ?
अब त्यो त एउटा आफ्नो लगभग लगभग भइहाल्छ, यतिसम्मको गर्नुपर्छ भन्ने जस्तो आफूलाई दिमागमा भइहाल्छ नि होइन। त्यो त आफूले हेरेरै गरिन्छ, यति चाहिँ नि यसले मलाई दिन्न भन्ने थाहा हुन्छ, यति चाहिँ नि यसले मलाई यति बिना चाहिँ नि म गर्दिनँ भन्ने आफूलाई थाहा हुन्छ होइन, त्यो थाहा भइहाल्छ होइन त्यो हेर्ने बित्तिकै। अनि अब त्यसैको बिचमा बसेर गरिन्छ जस्तो लाग्छ।
नेगोसिएसन हुन्छ है।
नेगोसिएसन त भइहाल्छ नि, यसो होइन कि म यतिमा गर्दिनँ, यसो चाहिँ कहिले पनि भएको छैन,
जस्तो 50 लाख बिना गर्दिनँ भन्ने चाहिँ हुँदैन।
त्यस्तो चाहिँ नि हुँदैन। त्यति धेरै धेरै त मैले अब अहिले त तुरन्त कल्पना गरेको छैन होइन, त तपाईँले होइन अब यस्तै हुन्छ होला, 20 हुन्छ कुनैमा।
कति 30 लाख 20 लाख
मैले अस्ति अब फरक फरक छ, 15मा गरेँ होइन, अस्ति भर्खर एउटा फिल्म थियो अनि 2 2.5 लाखमा एक त्यस्तै गरेँ होइन एउटा फिल्म।
2.5 लाखमा पनि फिल्म गर्नुभयो।
अब त्यो त्यस्तै खालको फिल्म थियो, त्यस्तै खालको थियो, सोच त्यस्तै थियो होइन। देखेर मलाई थाहा थियो कि कमर्सियली यसले गर्न सक्दैन, यसको सोच अर्कै छ होइन, र मलाई मनपर्छ।
यो त तपाईँले त धेरै यो पछिल्लो समय 60 लाख 61 लाखको समाचारहरू आइरहँदाखेरि 2.5 लाख दुर्लभ घटना पनि त यो त।
अनि यो त अब मेरो विचारमा अरू एक्टरहरूले पनि त्यस्तो गर्छन् होइन, कि त सम्बन्धको लागि होइन, या त फेस्टिभलको फिल्म हो, यस त्यो हुन्छ नि त।
कि चाहिँ फेस्टिभल।
मैले त्यो कुरा पनि गरेर आएको छु। आफूलाई थाहा हुन्छ कि यो फेस्टिभलमा जान्छ अथवा थाहा हुन्छ कि यो कमर्सियल हुँदैन, बेचाराहरू पैसै हुँदैन यिनीहरूसँग भन्ने आफूलाई पहिल्यै थाहा हुन्छ यो फिल्म हेर्दाखेरि पनि। त्यसरी चाहिँ लगभग लगभग अङ्कल।
अनि घर चाहिँ कसरी चलाउनुहुन्छ त? आफ्नो जीवन त चलाउनु पऱ्यो नि त, जस्तो खानु पऱ्यो, आफूलाई अलिकति थोरै व्यवस्थित गर्नु पनि पऱ्यो होला होइन, सबै चिज गर्नु पऱ्यो।
हजुर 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 हजुर। अब यत्रो फिल्म गरेर आएको छु त, अनि भइहाल्छ नि त्यो त।
तपाईँलाई कहिलेकाहीँ आफ्नो पर्सनालिटी मेन्टेन गर्नुपर्छ अथवा त्यो आफूलाई व्यवस्थित गरेर हिँड्नुपर्छ भन्ने कहिलेकाहीँ लाग्छ कि लाग्दैन?
त्यस्तो अब लाग्छ, अब केही हुनु, तर त्यस्तो गाह्रो चाहिँ मलाई भएको छैन होइन। जुन दिन अझ मलाई फिल हुन्छ कि अब यस्तै केही हुनुपर्छ होइन पक्का, त्यस्तो चाहिँ मलाई पहिलादेखि नै बच्चादेखि नै थिएन, एकदमै बच्चादेखि नै भनौँ न, कहिले पनि आइडिया भएन कि यस्तो लाएरै हिँडौँ भन्ने चाहिँ नि होइन।
पर्सनालिटी मेन्टेन गर्नुपर्छ सारा चिज।
सानो बच्चामा मेरो विचारमा दसैँ ताका चाहिँ आउँदाखेरि चाहिँ नि होइन, त्यो एउटा रमाइलो मलाई याद छ। त्यो बेला चाहिँ नि मैले पनि सोच्छु किन भएन होला त, झन् बढ्दै जानुपर्ने, झन् अहिले म फिल्म लाइनमा छु होइन, अब फिल्म उसमा छु। अनि त्यो चाहिँ नि फेरि मेरो ध्यान भएन कि सानैदेखि थाहा थियो हिरो बन्ने हो, हिरो बन्ने हो भन्ने होइन, तर त्यो आइडिया थिएन कि हिरोको साथसाथमा कपडाहरू पनि एकदमै यस्तो लगाउनु पर्छ है, सोचाइ चाहिँ त्यस्तो, अथवा हातमा घडी अथवा त्यस्तो केही लगाउनु पर्छ है भन्ने यस्तो दिमागमा चाहिँ आएन कहिले पनि, त्यो चाहिँ छैन।
आएन है। जस्तो तपाईँको सिटामोल चाहिँ दर्शकले हेर्नै पर्ने 5वटा कारण भन्नु पऱ्यो भने तपाईँ के के भन्नुहुन्छ?
अब इन्टरटेनमेन्ट भन्छु होइन, एउटा भयो।
त्यो त भयो, त्यो त
अब त्यो पनि एउटा गर्न खोजेको, धेरै मलाई भन्न आउँदैन नि त, त्यही भएर
अनि अक्षय कुमारले के एउटा केमा भन्छ नि, के अरे इन्टरटेनमेन्ट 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 भन्छ नि, त्यो त
इन्टरटेनमेन्ट होइन, सबभन्दा मेन त फिल्ममा भनेको अब त्यही इम्पोर्टेन्ट कुरा अब के भन्नु, त्यो पनि एउटा इन्टरटेनमेन्ट भयो होइन।
एउटा इन्टरटेनमेन्ट। दोस्रो
होइन दोस्रो अब अहिले जुन तरिकाको कथाहरू दर्शकहरूले मन पराइराख्नु भएको छ त्यो हिसाबले पनि यो फिल्म पनि मन पराउनु हुन्छ भन्ने मेरो सोच, हामी सबैको यस्तै कथा।
जस्तो कथा चाहिँ मौलिक कथा, स्थानीय कथा, आम मानिसहरूको कथा।
यस यस
ल दोस्रो। तेस्रो
एउटा देशको कथा, एउटा तर तपाईँले त भन्नुहुन्छ एउटा समाज, एउटा देशकै कथा हो यो। यो एउटा समाजको मात्रै दुईवटा कथा होइन कि यो देशकै कथा हो।
जस्तो कसरी देशकै कथा
यो चाहिँ नि भनौँ न अलिकति भन्न पनि अब अड्छ होइन, तर तपाईँले त्यहाँ फिल्ममा हेऱ्यो भने चाहिँ नि त्यहाँ राम्रोसँग टिजर ट्रेलरहरू तपाईँले हेऱ्यो भने चाहिँ तपाईँले फिल गर्न सक्नुहुन्छ कि अब मैले त्यो कुरा पनि गरेँ भनेर।
चाहिँ?
अब यहाँ चाहिँ अब खासमा
देशकै कथा भन्नाले तपाईँले जस्तो त्यो कन्भिन्स हुने गरी चाहिँ कस्तो देशको कथा, देशको कथा भन्नाले
अब देशको कथा यो त्यो भन्नाले फेरि त्यहाँ आइहाल्छ कि फेरि होइन, यहाँ त्यहाँ आइहाल्छ फेरि होइन।
जस्तो कस्तो
त्यो तपाईँहरूले नै हेरेर ट्रेलर टिजर हेरेर पत्ता लगाउनु पर्ने हुन्छ कि मैले के कुरा किन यसले यो विषयमा कुरा गरेन र त्यो कुरा नगरेको कुरा चाहिँ यही रहेछ भनेर पनि एकचोटि त्यो हेर्न आवश्यक छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
होइन, त्यो त हो कि होइन। यो त तपाईँ यो त भाग्नुभयो कि मैले भनेको चाहिँ जस्तो देशको कथा भन्नाले जस्तो के कुरालाई देशको कथा भन्ने, वैदेशिक रोजगारीलाई देशको कथा भन्ने कि होइन, बेरोजगारीलाई देशको कथा भन्ने कि, शिक्षाबाट वञ्चित भएका उनीहरूलाई देशको कथा भन्ने कि, सडक नपुगेको भूगोलमा चाहिँ हुर्किएको
त्यो पनि छ भन्न खोजेको, त्यो पनि छ। त्यो तपाईँले भनेका अधिकांश लगभग लगभग कुराहरू यसमै अटायो।
चौथो चाहिँ कारण
ए अझ अझ तिन चार थिएँ भयो त।
तेस्रो त हो नि त यो त
अब अर्को चाहिँ नि अब अहिलेको लागि भन्दाखेरि अब त्यो त्यसरी त म भन्दिनँ फेरि, आफ्नो अभिनय हेर्नलाई त म भन्दिनँ, मलाई आफ्नो अभिनय मनै पर्दैन सिधै भन्दाखेरि होइन।
तपाईँको अभिनय हेर्नलाई
अब कसरी लिइराख्नु भएको छ त्यो चाहिँ छुट्टै कुरा होइन, त्यो कुरा म भन्नै सक्दिनँ मलाई मेरो लागि चाहिँ। तर फिल्मको लागि अब फिल्म चाहिँ मेरो विचारमा भनौँ न अब
के का लागि चौथो?
चौथो चाहिँ नि कतिवटा थियो भन्नुपर्ने अरे, ए चौथो कारण चाहिँ नि अब हाम्रो अब भनौँ न बेनिसा र मेरो एउटा जुन दर्शकहरूले अगाडि पनि मन पराउनु भएको थियो होइन, धेरै यो जहाँ पनि
पाँचवटा थियो। तर मन पराएर पनि तपाईँहरूको चलचित्र चाहिँ त्यति धेरै राम्रो पर्फर्म गर्न सकेन व्यावसायिक रूपले होइन।
के फिल्म थियो अरे त्यो के अरे जाँदाखेरि
पाँचौँ कारण सिटामोल हेर्नुपर्ने।
पाँचौँ कारण चाहिँ नि हाम्रो डिरेक्टर साहबको चाहिँ नि one of the best film हो अरे यो, अनि one of the best film भनेर उहाँले भन्नुभएको छ होइन।
हजुर
मेरो एकदमै मुटुको टुक्रा जस्तो हो यो, होइन, साँचेर राखेको यसलाई त्यस्तो टाइपको हो भनेर चाहिँ नि मलाई मैले यसमा भनौँ न आफ्नो लाइफ नै होइन, मैले आफ्नो जिन्दगी यसमा थोपरेको छु भन्ने जस्तो जुन थियो अब त्यसमा पनि अब त्यो मैले त विश्वास गर्नु परेन त अब होइन।
हजुर, मैले उडाएर हाँसेको नि त्यो त त्यो तपाईँलाई लाग्छ कि लाग्दैन त्यो चाहिँ? होइन, त्यो त विश्वास।
अब फिल्म आइसकेपछि अझ त्यो मलाई भन्न सक्छु होइन, अहिले नै त मलाई कस्तो
हजुर, तपाईँले त खेलिसक्नु भएको छ नि त, तपाईँले फिल्मलाई त नजिकबाट महसुस गरिसक्नु भएको छ नि त।
मैले त खेलेको छु, मैले तर फिल्म हेर्न पाएको छैन नि। तपाईँले यो कुरा के विश्वास गर्नु भन्नु भन्दाखेरि जसले चाहिँ नि अब सबैले भन्ने गर्छ नि त फिल्म हिट हुन्छ पक्का हुन्छ हिट हुन्छ भन्नु भन्दा मैले पनि त्यसरी भनिदिँदा हुन्छ होइन।
100%।
तर अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि जुन कुरामा मैले फिल्मै हेरेको छैन, मैले एकचोटि फिल्म उहाँहरूसँग बसेर पुरा फुल फिल्म हेर्न पाएको भए अनि मैले आफूलाई कस्तो लाग्यो त भनेर मैले तपाईँलाई भन्न सक्थेँ। दर्शकहरूको थाहा छैन मलाई चाहिँ नि
स्क्रिप्ट पढ्दाखेरि चाहिँ कस्तो लाग्यो?
त्यो त मैले गर्दै गर्दैन नि, नत्र भए स्क्रिप्ट राम्रो नभएसम्म त आफूलाई के आशा नभएसम्म आफूले गर्दै गरिँदैन।
आफूले खेल्दाखेरि
अनि खेल्दाखेरि पनि म त अब एकदमै रमाउने मान्छे हेर्नुहोस् होइन, डबिङ गर्दाखेरि पनि अब आफ्नो आफ्नो हेरिन्छ, आफ्नो आफ्नो सिन देखाउनुहुन्छ उहाँहरूले होइन, एक्कासी कहाँ पुगेँ भन्ने त्यो हेरेर चाहिँ थाहा हुँदैन है।
डबिङ गर्दा
कुनै पनि एक्टरले चाहिँ नि आफ्नो डबिङ हेरेर कहिले पनि भन्न सक्दैन जस्तो लाग्छ।
फिल्मै हेर्नुपर्छ, आफ्नो स्क्रिप्ट हेरेर आफ्नो रोल हेरेर मात्रै चाहिँ फिल्म राम्रो हुन्छ भनेर भन्न सक्दैन।
त्यो त म ग्यारेन्टी नै दिन्छु, भन्न सक्दैन जस्तो लाग्छ। नत्र भए उसले छानेरै हिट फिल्म मात्रै गर्थ्यो होला सायद
तर म तपाईँसँग यसरी कुरा गरिरहँदाखेरि नि मलाई एउटा चिज के दाइ, अन्तिम अन्तिममा एउटा चिज मेरो दिमागमा आइरहेछ। तपाईँले एउटा टेलिभिजन कार्यक्रममा कुनै नेता कसैलाई चिन्दैन भनेर भन्नुभएको थियो, प्रकाश सुवेदी सोमा हो क्यार होइन? तर नेतै नचिन्ने हो तपाईँ
होइन। अब यस्तो छ, अब मैले के भन्नु भने
कि त्यो जानाजान नचिनेको हो कि?
अनि त्यस्तो त मैले गर्दिनँ कहिले पनि। कतिले भन्नुभयो, कतिले के भन्नु, तिमीले I I पनि तिमीले भनेन है, मलाई खुब राम्रो लाग्यो भनेर भन्नुभयो।
अँ
तर उहाँलाई के थाहा कि मलाई साँच्चै आउँदैन भनेर होइन। अब मैले अब भन्ने कुरा पनि भएन, मैले कतिलाई भन्छु होइन नआएरै हो र होइन तिमी यार मजाक गर्छ त्यस्तो पनि तिमीलाई थाहा हुन्छ। मैले थाहा नै थिएन कि यस्तो ठुलो खतरा घटना हुने रहेछ कि एकजनालाई थाहा नहुनु चाहिँ नि होइन। होइन मैले त्यसरी कल्पनै गरेको थिएन, त्योभन्दा अगाडि थाहा भए त बरु म सोचेर उ गरेर जान्थेँ होइन।
है
अनि अब यो कारण चाहिँ यस्तो पनि हो कि मेरो एकदमै कम रुचि भइदियो सानोमा। मेरो आफ्नै घर परिवार सबैजना राजनीतिमा हुने हुनाले कि तपाईँले बुझ्नुभयो नि, सबैजना मेरो वरिपरि सबै राजनीति हो हुनुपर्ने।
ए है हजुर, अनि झन् साह्रो तपाईँ त राजनीतिक रूपमा अपडेट हुनुपर्ने।
तर त्यो मान्छेले यसरी चाहिँ भन्न मिल्दैन कि होइन एउटा हिरोको छोरा पछि गएर हिरो नै मन एक्टर नै बन्न मन लाग्छ भनेर त्यो चाहिँ नि नहुन सक्छ कि, एकदम डिफ्रेन्ट ए यो दिक्क भएर म फिल्मै गर्दिनँ पनि भन्ने हुनसक्छ क्या, मलाई यो चिजै यो राम्रो लागेन यो भन्ने हुनसक्छ। अनि त्यस्तै गरी सानोमा मलाई जे प्रभाव पर्यो होइन, वातावरण मैले जे देखेँ होइन, तपाईँले बुझ्नुभयो भने जे खालको माहौल कस्तो हुन्छ त्यो उसको के अरे जब चुनाव आउँछ होइन, माहौल कस्तो हुन्छ त्यो मलाई त्यो सानो बच्चालाई चाहिँ नि खुसी चाहिँ नि लागेन कि दिनभरि कुरा गर बस, ए नेता बसेका छन्, ठुलो कि गहन ठुलो दिमाग भएको मान्छेले काम गर्ने चिज जस्तो होइन, जुन मेरो दिमागले म आफै पहिलादेखि नै मेरो त यस्तो त सोच्न सक्ने है कति कुरा गर्छन्, पछिसम्म पनि मैले बुझ्दिनँ थिएँ उहाँहरूले कुरा गरेको होइन। अब त्यसरी हेर्दाखेरि मलाई थाहा भयो कि यो त मैले गरेर पनि के गर्छु, मलाई त केही आइडिया छैन रहेछ सानैदेखि बस्दा बस्दा पनि के। तपाईँले भने जस्तै त्यो रुचि ठ्याक्क हुन पनि सक्थ्यो, म गएर पछि चाहिँ होइन त्यो भएन, ठ्याक्कै उल्टो भयो, ठ्याक्कै उल्टो भयो कि झनै इन्ट्रेस्टै भएन क्या, फेरि अलिकति पनि इन्ट्रेस्ट भएन क्या त्यो यसमा यो विषयमा नबुझौँ है भन्ने जस्तो टाइपमा अनि सानैदेखि त्यस्तो भयो।
किन घरै त्यस्तो भए पछाडि त है। त्यो तपाईँ आफ्नो जिल्लाको सांसद त चिन्नुहुन्छ, प्रतिनिधि सभामा आउनुभएको, तपाईँको जिल्लाबाट नवलपरासीबाट आउनुभएको विनोद चौधरी त तपाईँकै जिल्लाबाट पनि आउनुभएको नि त हो नि त।
हजुर हजुर हजुर, होइन यस्तो छ, त्यो सबै नचिन्ने होइन, समग्र रूपमा म चिन्दिनँ है धेरै जसो भनिदिएको आफूलाई चाहिँ ढुक्कै हो कि होइन, किनभने नत्र भए कसले के सोध्ला त्यस्तो चाहिँ नि म, तर त्यो उसमा इन्टरभ्यूमा चाहिँ नि मैले जानी जानी चाहिँ त्यस्तो भनेको होइन, कदापि मैले भन्दिनँ।
ए के ढुक्कै भयो। भोट हाल्नुहुन्छ कि हाल्नु भएको छैन अहिलेसम्म?
हालेछु किन नहाल्नु भोट, म हालेछु, भोट त हालेछु, म परासी नै गएर हालेको छु भोट।
भोट चाहिँ हाल्दाखेरि परासी नै गएर आफ्नो परिवार भएको पार्टीमा कि अलगमा? म
खासमा चाहिँ परिवारले जसलाई भन्नुहुन्छ मैले त्यही नै हालेको, मेरो आफ्नो तर्फबाट त्यस्तो केही थिएन।
परिवार कुन पार्टीमा हो?
मम्मी बाबाले खोइ अब त्यो त मैले अब कसरी त्यसरी भन्दा हुन्छ कि नै उहाँहरूको विषयको कुरा हो होइन, फेरि होइन त्यो त होला, तर अब उहाँहरूको विषयमा मैले एकचोटि बुवासँग कल गरेर सोध्नुपर्छ, म भनिदिउँ भन्नु
होइन, उहाँ पार्टी नै भने पोलिटिक्समै लागे पछाडि त। एकदमै अपेक्षा गरेको फिल्म असफल हुँदाखेरि तपाईँलाई स्ट्रेस हुन्छ कि हुँदैन?
हुन्छ। तर अर्को फिल्मको नयाँ जोस जाँगर आइपुग्छ सिधै भन्दाखेरि, त्यसैले अब बचाउँछ, त्यो राम्रो हो कि होइन मलाई थाहा छैन होइन, जे दुःख लाग्छ होइन, तर मेरो कारणले नहोस् है भन्ने हिसाबमै मैले अगाडि मिहिनेत गरेको हुन्छु होइन,
प्रड्युसर डुबेको सम्झिँदाखेरि दुःख लाग्दैन?
दुःख लाग्छ। र मैले लगभग लगभग धेरै जसो प्रड्युसरलाई अगाडि नै भनेको हुन्छु होइन, विचार गरेर तपाईँ गर्दै हुनुहुन्छ नि होइन, तपाईँले एकदम चित्त बुझिएको छ नि यसमा भनेर चाहिँ नि मैले भनेरै गर्छु होइन। सकभर कतिलाई मैले भनेको छु किन बेकारमा मलाई त्यत्रो पैसा तिरेर किन लिनुहुन्छ होइन भनेर मैले कतिलाई भनेको पनि छु होइन। तर अब के
उहाँहरूले के भन्नुहुन्छ त्यसो भन्दाखेरि?
त्यो तपाईँको विषयको कुरा होइन, तपाईँलाई मैले भने तपाईँलाई चाहिँ नि पैसा दिन्छु ऊ गर्छु र म चाहिँ नि आफ्नो ठाउँमा ढुक्क छु, मलाई ग्यारेन्टी छ यो फिल्ममा, नत्र त्यत्रो लगानी म कसरी गर्छु भन्ने जस्तो कुरा आयो भने सबैसँग बुझेर ल ठिकै छ त्यसो गर्नै पर्ने हुँदाखेरि गरौँ त भन्ने हिसाबमा चाहिँ नि।
सिटामोलको प्रड्युसरले चाहिँ के भन्नुभयो तपाईँलाई?
सिटामोलको प्रड्युसरले पनि पहिला पहिला मलाई भनेको चाहिँ नि अब खासमा त्यही हो, धेरै हामीसँग छैन, हामी मिहिनेत गरेर बिस्तारै केही गरौँ भन्ने तरिकाले हामीले गर्दै आइरहेछौँ। र उहाँको फिल्महरू पनि पहिला पहिला मलाई थाहा थियो, ठुलो ठुलो बजेटका फिल्महरू उहाँले गर्ने होइन होइन, र त्यही हिसाबमै कथा पनि त्यस्तै थियो, त्यस्तो धेरै खर्च गर्नुपर्ने पनि थिएन खासै, र सिम्पल एउटा कथा, एउटा गाउँको कथा त्यो छ, त्यो हिसाबमा तपाईँले गरिदिनु न भन्ने हिसाब थियो, जुन चाहिँ मलाई छोयो। कतिपय ठाउँहरूमा तपाईँले फिल्म हेर्दा पनि फिल गर्नुहुन्छ कि अँ यस्तो ठाउँहरू रहेछ, त्यही भएर उहाँले गर्नुभएको रहेछ भन्ने जस्तो लाग्छ मलाई।
अन्तिममा दाइ, सिटामोल फिल्मको सन्दर्भमा दर्शकलाई केही भन्नु छ?
सिटामोल अब मैले सबभन्दा पहिला अब यो यस्तो छ त्यस्तो छ भन्दा पनि टिजर ट्रेलर चाहिँ एकचोटि हेरिदिनुहोस् सिटामोलको होइन। अहिले गीतहरू आइसकेछ, टिजर ट्रेलरहरू आइसकेछ, एउटा ग्रामीण भेगको एउटा मैले अघि पनि भनेँ होइन, एउटा देशकै कथा हो, एउटा समाजको कथा हो यो होइन। यो कसरी हो भन्ने कुरा मैले एक दुईवटा कुरा भनिनँ यहाँ, जुन ट्रेलर टिजर तपाईँले राम्रोसँग हेर्ने भने बुझ्नुहुन्छ होला।
कसरी हो एक दुईवटा त भनिदिनु नि त, कसरी हो त, कस्तो अनि होइन भनेको सबै कथा पो नभन्ने हो त।
होइन होइन होइन, तर त्यो कुरा भन्ने बित्तिकै त्यो जुन कुरा आयो नि त होइन,
होइन, कथा पो नभन्ने हो त दाइ, कथा पो खुल्ला भन्ने डर त, चिज के हो भनेर त भन्दाखेरि भइगयो नि दर्शकलाई।
होइन चिज के हो भन्ने बित्तिकै त्यो कुरा थाहा हुन सक्छ।
जस्तो
जुन कुरा त्यहाँ लुकाउन कोसिस गरिएको छ त्यो कुरा मैले कसरी खोलिदिउँ भन्ने कुरा हो कि। र मलाई फेरि त्यस्तो ज्ञान पनि हुँदैन कि यो कुरा गऱ्यो भने त्यो कुरा खुल्छ कि खुल्दैन अर्को कुरा भन्ने त्यतातिर मलाई अलिक ज्ञान हुँदैन कि। त्यस कारण चाहिँ त्यो कुरा जुन अहिले दर्शकहरूलाई एक्कासी हेर्दाखेरि थाहा होस् होइन, टिजरमा ट्रेलरमा अलिअलि छन् त्यो कुरा मान्छेले फिल नहोस्, तर फिल्ममा चाहिँ नि होइन न एकैचोटि हेर्न पाउन् भन्ने त्यो हिसाब छ।
हजुर,
त्यस कारण जस तपाईँले हेरेपछि यति चाहिँ नि मैले गफ दिएको चाहिँ नि होइन, समाजसँग देशसँग जोडिएको कुरा चाहिँ नि एउटा हो जस्तो लाग्छ मलाई।
दर्शकले हेर्नै पर्छ त।
त्यो चाहिँ दर्शकले हेर्नुपर्छ। जहाँसम्म लाग्छ अहिले दर्शकहरूले त्यस्तो खालको चलचित्रहरूलाई अझ बेसी मन पराइदिनु भएको छ होइन, दुःख सुखको कुरा छ होइन, अनि त्यो चाहिँ नि एकदम राम्रो दर्शकहरूले मन पराउनुहुन्छ भन्ने मलाई लाग्छ। हजुर,
हस् दाइ, धन्यवाद दाइ।
thank you so much.